एक वर्षपछि हेर, अरूलाई जेसुकै जस्तो सुकै लागोस्, मलाई चाहिँ खुसी छ। अनि त्यस्तो रुम हेर, रुमले यस्तो न्याय पायो। ओ ए 2 लाख हो हेर्नु त, चारवटा पैसा यो 50,000को हुँदैछ। Hello everyone, welcome to my another vlog. अनि अब सबै कुरा तयारी भइसक्यो, मेरो सपिङ नि गरिसक्यो। सपिङको भिडियो चाहिँ बनाउनु पाइनँ होइन। सुटकेस चाहिँ यो होइन, अर्को हार्ड कभरवाला लिनु भनेको थियो। अनि त्यो चाहिँ फुट्छ अरे, यताउता फ्यालिदिन्छ अरे। अनि त्यो चाहिँ यो कपडाको अलि राम्रै खालको लियो भने चाहिँ राम्रो हुँदैछ। अनि केही छैन, जे होस् सबै काम भन्दा पनि अब भोलि मेडिकल छ, त्यसपछि त्यहाँबाट पासपोर्ट सासपोर्ट लिनु परेछ, अनि कागजहरू बुझाउनु पर्छ त्यहाँ गएर, अनि एयरपोर्टमा लाने कागजहरू लिनुपर्छ। भोलि एक दिन चाहिँ फुल्ली ड्युटी हुन्छ, पर्सिको दिन चाहिँ नर्मली आरामले 3 बजी छिरिसक्नुपर्छ। 7:20को फ्लाइट छ। त्यही हो, अब जे होस् जाने दिन आयो, 2 दिन बाद हो। अनि मैले कोरियन वन साटेको छु है। कोरियन वन कता हो? आमा 2 लाखको, 2 लाख वन हेर्नु है, यहाँ हेर्नु, ए 2 लाख वन हेर्नु त, चारवटा पैसा यो 50,000को हो, ओमान वन। आमा हेर्दा 50, पहिला म सोध्थेँ क्या 50,000को नोट त ठुलो हुन्छ होला भन्थेँ। ए यति धेरै पैसा हुन्छ। अनि यसको चाहिँ जे होस् 2 लाख भनेको, 2 लाख भनेको नेपाली 24,000 हो। अनि त्यति चाहिँ पर्दो रहेछ। यो साटेर लानुपर्छ। मैले चाहिँ अब त्यति चाहिँ साटेको, अरूलाई चाहिँ खै लाइक त्यति पर्दैन भन्दै थियो कि इन्सुरेन्स के के कति के के यसको दिनुपर्छ, अनि त्यसपछि अरू चाहिँ आफ्नै पर्सनल खर्च हुन्छ। मैले चाहिँ अनि बरु ब्याकअप चाहिँ लगिराख्ने भनेर मात्रै है, न त त्यति साह्रो पर्दैन भन्छ है। अनि खानु बस्नु दिइहाल्छ, यताउता पर्दैन भन्थ्यो। एक महिनाको लागि चाहिँ म पनि त्यही भएर ब्याकअपको लागि भनेरै बोकेको छु। सपिङ गऱ्यो होइन, सपिङहरू गरिसकेको छ। अनि त्यसको चाहिँ भिडियो बनाउनु पाइनँ, बनाएको भए दामी हुन्थ्यो जस्तो लाग्छ, तर बनाउनु पाइनँ, ठिकै छ यसपालिलाई। अनि मैले के के किनेँ, कति कति किनेँ, कति खर्च लाग्यो, म बनाउँछु एउटा भिडियो है। त्यसको बनाउनु मन लागेको छ, किनभने कतिलाई सजिलो हुन्छ। अबको काम भनेको चाहिँ रेडी हुने हो। अनि त्यसपछि ब्याङ्क जानु छ, ब्याङ्कबाट चाहिँ इन्स्टिट्युट पनि बिदा मागेर आउनुपर्छ, इन्स्टिट्युटमा पनि जानुपर्ने छ। अनि त्यसपछि एक दुईजना साथीभाइ भेट्नुपर्ने छ। सबै काम सक्ने आज चाहिँ। अनि सपिङ अब नर्मली कुराहरू सपिङ बाँकी छ, टुथपेस्टहरू के के हुन्छ, स्याम्पू साबुन तिनीहरू चाहिँ लिएरै जानुपर्छ नि यहीँबाट। अनि चाउचाउ साउचाउ पनि भइसकेको छ, चाउचाउ पनि दिदीले दिनुभएको छ गिफ्ट। अनि त्यस्तै हो, अब अरू कुरा त्यस्तै हो। अब ब्याङ्क जान्छ है। ए केटाहरूसँग भेट भएको छ अब होइन, चिया खानिदिनु पऱ्यो भने चिया खाएकै खाएकै भयो होइन। केटाहरू रक्सी खानिदिनु पर्ने हो खासमा, अब कोरिया गएर खानिदिनु पर्ने। कता मन कुमार चस्मा नभेटे नि होस्, अब के गर्नु त। तर महँगो चस्मा यार, मैले अस्ति भर किनेको, कम महँगो लाग्छ त। झन् कोरिया जाने भने ढल्काएर ल्याएको चस्मा त्यस्तो छ अब।
भोलि फेरि अर्को
चिया खाउँ यार किन अरू त्यस्तै अब फर्केर आएर
तपाईँसँग बसेर चिया पनि निकै खाइसक्यो त, कोरियाको कोरियाको भन्दा भन्दै।
फर्केर आउँदा चाहिँ खुवाउँला रक्सी सक्सी। अब चियामा टाढो ल, के सानो यार, यही भए पनि। ल ल ल वाइफाई चाहिँ ल ल केटाहरू यार, अनि पास गर्छ होला नि फनिल सरकारले त पास गर्नु परिहाल्यो नि, जबरजस्ती हो नि, कसरी हुन्छ, जबरजस्ती पास हान्नु पऱ्यो। स्किल टेस्ट त्यस्तै डरै हुँदैन, स्किल टेस्ट त छोरा मान्छेलाई डरै हुँदैन होइन। कति छ अनि आउनु एक्जाम आउनु?
मेरो त धेरै छ नि सर, असार 4।
असार भनेपछि आयो नि त यार, जेठ असार, वैशाख जेठ असार
उसको र मेरो एकै दिन छ, उसको र मेरो 1 घन्टा अघि पछि।
हो र?
उसको 3 बजे, मेरो 4 बजे।
दिनुपर्छ केटा हो, दिनुपर्छ। प्रकाश कहिले
जेठ 24,
हो र?
जेठ 24 4को सिफ्ट, जेठ 24 3को सिफ्ट क्या, 1 घन्टा।
सिप बिल्डिङ टन्नै लान्छ भन्थ्यो कि 65जना मात्रै।
यसपालि
अँ हावा छ यार, के कार सेन्छ एक दिनको 1000 भनेको 200जना।
800 भनेको होइन, अब इसी हुँदा कति हुन्छ सिप बिल्डिङको?
अब जे भन्नै सकिँदैन त्यो सबै कुरा भन्नै सकिन्न यार त्यस्तो कुराहरू चाहिँ।
हो
अनि यार रविन सरकार के छ अनि के हो भने बोल्दैन त, म्यासेज गरेर रहेछ। म यस्तो बिजी यार कसम भने अस्ति फेरि मैले गाउँबाट आएको स्ट्याटस लगाएँ नि त, have a safe journey भनेर टन्नैले भनेछ, के भन्नु रिप्लाई भने मैले त यत्तिकै राखिरहेको थिएँ। अब पर्सि चाहिँ ल thank you भन्ने हो। अब गएपछि भिडियो र अब त्यो त लागेको लागेको छैन म।
गएपछि पर्सिभित्र वेटिङमा बसेको बेला के
अँ त्यति बेला
केही न 2-3 घन्टा वेटिङ त भइहाल्छ।
भोलि क्याब आउँछ, भोलि क्याब आउँछ अनि खतरा बनाइहाल्छु म। क्याब र त्यो आउँछ हौ, त्यो तिरेर आउँछ, $22 तिरेपछि क्याब र त्यसको नि आउँछ होइन। त्यसपछि भोलि भिडियो बनाउने हो।
क्याब पनि पैसा तिर्नुपर्छ होइन।
ल यार यत्तिकै कहाँ हुन्छ त? फनिया सरकार बे गर्ने होइन पास गरेपछि।
केटीले नपत्याउनु।
ल यार अस्ति हो नि त नाइट हान्ने हो। ए दिउँसो निस्किएको हुँदैन, सिधै जानुपर्छ ल। सिधै। यता चाहिँ यता गयो भने चाहिँ होइन, यताबाट चाहिँ दरबारमार्ग हुँदै निक्लिन्छ अनि यता चाहिँ सिधा दिल्ली बजार निक्लिन्छ। फाइनली एडसेन्स पनि आयो होइन, गुगल एडसेन्स। ओह बधाई छ। एडसेन्स पनि आयो ठ्याक्क जाने बेला। सबै लक्की लक्की भइरहेछ, सबैतिर दामी भइरहेछ। अनि कोरिया जानुभन्दा अगाडि नि आयो। यो पिन लाउनुपर्छ अनि मात्रै पैसा आउँछ है, $100 भएपछि। यो पिन आइसकेको छ होइन, पिन अब खोलेर भित्र चारवटा अङ्क हुन्छ, त्यो खोलेर अनि लाउनुपर्छ। अनि $100 भएपछि आफै आउँछ ब्याङ्कमा। यहाँ हेर विदेशबाट आएको यो पोस्ट फ्रान्स पेरिसबाट आएको। अब यही भित्र पिन हुन्छ, यसमा पिन अनि लाउनुपर्छ गुगलमा लगेर।
अब पर्सि चाहिँ अनि एड्रेस चेन्ज।
भिडियो गर्नु। अब यो खोल्ने भयो, अब यो चारपट्टि गएर खोल्नुपर्छ एन्ड पिन छ, अनि त्यसपछि गुगलमा लाउने
चारपट्टि होइन, फर्स्टमै खोल्दा हुन्छ।
होइन, चारपट्टि खोल्नुपर्छ, एकपट्टि नखोल्यो भने ल च्यात्तो त यसरी होइन।
ऊ त्यस्तो
अनि त्यसपछि $100 भएपछि आफै आउँछ। ओइ कतिवटा आउँछ कहाँ देखाउनु मिल्छ त?
देखा न यता देखा।
छवटा भनेछ। अब लगाइसकेपछि देखाउँछ ल छोरीले।
मैले किनेको थिएँ डाइरेक्ट होइन,
जुत्ताहरू चाहिँ बक्सा खुवालेर लाउनु,
अट्छ धेरै।
बक्सा खुवालेर के बक्सामा
बाक्सै लाउने होला, अट्छ त नि लुगा। हट,
ए त लगाएर जाने।
लुगा अट्छ त।
बाक्सीलाई हान्दा अट्दैन नि
बाक्सै लगायो भने त अट्दैन। यो जुत्ताहरू हाल्ने यसमा, यसमा हाल्न जुत्ताहरू चाहिँ
कहाँ, त्यसमा त बिग्रिन्छ होला
यहाँ। तर यो अरूको त बाक्लो आउँथ्यो कि, बाक्लो खालको, यसले जाने यस्तो खालको
होइन। अर्को नि यस्तै हो ल।
लुगा।
मजाले प्याक गर अनि
खै त्योहरू त कोही त ट्राई गर्दै नदेखेको
फर्स्टमा ज्याकेटहरू हाल्नुपर्छ होला हौ।
म मिलाएर राखिदिन्छु त्यो
यो त खै के हो?
त्यो त नलाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। जुत्ताको के गर्ने हौ? जुत्ता
जुत्ता चाहिँ अलि माथि पुग्छ।
बिचमा हाल न, यस्तो गरेर दुईपट्टिबाट कपडा हाल, बिचमा राख त। अहिले ठ्याक्क हाल्दै आएपछि ठिक्कै
ए ज्याकेट त अझै सानो हुन्छ त्यो त।
कुचिन्छ। अहिले माथिबाट थिच्दा कुचिहाल्छ, कुचिहाल्छ।
थिचिँदा कुचिँदा
हो कि ए दुइटा
ए
अनि लुगा त कसरी आउँछ?
भरेछ त। त्यही त, कसरी अटाउनु त खै यहाँ त्यो अरू चाहिँ
होइन, खादिन्छ, खादिन्छ लुगा होइन।
उ त्यो त ट्र्याक उक्काउँदै लाउनु पर्छ।
सबैले त नउकाए नि के उतै लगेर उका।
यो एउटा यो लाउनुपर्छ।
यिनीहरू सानो बनाएर पो लाउनुपर्छ, कहाँ त्यस्तो हुन्छ। यसरी यसरी ले त, सुरुवाल सुरुवाल एकतालि ले त।
अट्दैन क्या, मलाई थाहा पाइसकेँ। पहिला नयाँ नयाँ लाउँ,
अँ के नयाँ नयाँ चाहिँ लाउने, सुरुवाल सुरुवाल ले न पहिला।
नयाँ नयाँ चाहिँ लगाएको अनि पुरानो चाहिँ
यो त यस्तो
यो त यी थिच्ने, यो बाँध्ने हो नि त यहाँनिर, यो माथिको चाहिँ।
छैन क्या नयाँ त।
त्यही भएर एकै ठाउँ राख भनेको अस्ति, एकै ठाउँ राख्नु पर्दैन,
कहाँ कहाँ
अस्ति नयाँ जति सर्नु
कहाँ अट्छ त एकै ठाउँ त अनि सबै नयाँ नयाँ।
एकै ठाउँ राख भनेको कारणै मैले त्यही हो क्या, यसमा हालिराखेको भए
टी सर्ट फालेर यो पनि यो पनि ट्र्याक
हो। त्यो ट्र्याक पहिलाले त यसरी हालेर यस्तो हेरिरहन्छु नि त एउटैमा।
एउटा यो पनि नयाँ होला। होइन यो चाहिँ लगाएर जानु होला।
त्यो स्टिकर उकाएर फालेर यतै राखेर हुन्छ कि किन अन्त।
साउले फेरि स्टिकरै बोकिरहेको थियो।
तिमीले सपिङ गरिहाल्यौ। यसरी अट्छ हेर न, मैले मिलाएर हालिहालेँ।
अट्दैन क्या,
अब हो त्यो जुत्ता लुगाको बिचमा चाहिँ अलि हाइट पारेर जुत्ता राख।
तर कपडै त सकिन लाग्यो।
अरूभन्दा पनि छुट्छ के ले न,
हो त्यो त लाउनु होला।
कुन चाहिँ लाउने कुन चाहिँ नलाउने।
त्यो ट्र्याक लाउँछु म, जिन्स त नलाउनु कि जिन्स लाउँ?
यो चाहिँ लाउने
जिन्सहरू निकाल्दा एउटा हो त्यो भित्र छ।
कहाँ छ?
यो लाउने,
अस्ति नै एकै ठाउँ राख भने क्या मैले।
यो लाने, औ ज्याकेटहरू यो पो लेदरको पो।
यो लाने, यो दुईटा
त्यो सबै यो हो त्यस लाउनु होला बेली चाहिँ खै त
कुन चाहिँ? यो त पट्टु हो, Half pant.
होइन हाफ प्यान्ट।
यसको त
ओइ खतरा देखेँ क्या हो। यो चाहिँ घटाइन भने अलिक सानो हुन्छ होला, तर घटेन भने
त्यही भनेको उसले किनिदिएको त्यस्तो।
होइन यो त चुटुक्कै खोजेको हो नि।
यो लाने हो नि त, यो चाहिँ लगाउने, यो बेली होइन।
बेली होइन चुज हो, हो त्यो बेली। ओ यो जिन्सको
यो तौली पनि, तौली त ह्यान्ड क्यारीमा हो कि छैन त यहाँ बेली त फेरि
ह्यान्ड क्यारीमा लाउने। ह्यान्ड क्यारी यो भित्र रहेछ हामीलाई यो भित्र
भित्र छैन, त्यो बाहिर निकाल्नु
थियो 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 यतातिर थियो।
नयाँ नयाँ एक ठाउँ राख भनेको उसले त
हो त्यो हो बेली। पाएर त चारवटा भएछ त कसरी? तिनवटा,
तिनवटा नि।
एउटा पुरानो थियो, एउटा पुरानो।
यो चाहिँ लाउने ल, यो चाहिँ छुट्टै राख्ने अरे।
अँ जिन्सै जिन्स भयो त यसपालि त। यो चाहिँ आज किनेको
यो चाहिँ फेरि यो त उकाउने होइन,
निकाल्नु पर्ने त।
च्यातिन्छ चक्कु दिँदिन त
काट्नु के अरे निक्लिनु
निस्किन्छ क्या, च्यातिला जस्तो भयो।
मोमो
यो पनि यो
यी ट्र्याक, यी
ज्याकेट, ज्याकेट, यो ट्र्याकहरू
ट्र्याक त टन्नै किनेको हो।
काम गर्ने ट्र्याक चाहिँ खै त अनि
यो अरू के काम गर्ने यो 500 दुइटा भयो, 500 दुइटा।
यसरी पट्याउनु पर्दो रहेछ त, यसरी चाहिँ धेर जान्छ नि।
टी सर्ट एउटा, यो पुरानो र एउटा पुरानो किन
यो ज्याकेट पनि, यो ज्याकेट नि अलिक सानो गरेर पट्याउनु पर्ने रहेछ भर्खर।
यो
मेन कुरो सक्सहरू छुट्ला।
एउटा दुईवटा, त्योहरू यो माथि लगाउनु हुन्छ नि, यो नलाएर आँदैन राम्रो। यो यहाँ सब त्यो त यो पनि लाने यो ट्र्याकमा।
दाजु
यो चाहिँ नलाउ क्या, यो त फाटिसकेको छ। ए यो त फाटिसकेपछि यो पनि नलाने,
त्यो नयाँ नयाँ पहिला हाल, अनि ठाउँ अट्यो भने एक्स्ट्रा लग न।
यो भोलि लाउनुपर्छ। यो कस्तो छ हौ, ठोकठोक भइसक्यो।
त्यही लाउँदा नि भइहाल्यो।
यो त फोहोर भइसक्यो, एउटा दुईवटा तिनवटा
ए ल
तिनवटा मात्रै
खै अरू के छ
सर्ट
यो ज्याकेट नि त्यस्तै गरेर पट्याउनु त दाइ।
यो चाहिँ ठुलो छ है।
एउटा
यो सर्ट कुन लाउने, कुन लगाएर जाने हो?
त्यस्तो सर्ट त नर्मल लाउनुपर्छ हौ,
ऊ त्यो लगाउने हो उयो।
हल्का। के
यो फेरि
ए हल्का हुन्छ एकछिनको लागि त हो, ज्याकेट भइहाल्छ।
चक्कु त फेरि दिँदैन भाउजू।
यही लाउनु पर्छ हौ, त्यो ज्याकेट भित्र छ भनेपछि भोलि लाउनुपर्छ।
ए
ए ल ठिक छ, यो लाउँदैन। अरू त
अब यति अटेको जस्तो, यति अटेको जस्तो टी सर्टहरू त सानो सानो हुन्छ, आउँछ दुई चारवटा।
पुरानो त आउँदैन क्या एउटा नि।
खै त लेदरको ज्याकेट?
लु त्यो लगाइसक्यो त।
यो ज्याकेट यो त अटाइन भन्दा उसको फेभरेट।
कति लगायो यसलाई?
खै कति लाग्यो? 3000 होइन?
3500 हो कि
3300 कति? डाउन ज्याकेट मात्रै हो महँगो लाग्यो त, अरू त प्यान्ट चाहिँ म महँगो किन्छु भनेको थिएँ, 16 र 1700 लाग्यो।
फेभरेट
महँगोको अब एक वर्षपछि वहीँ कोरियामा
टी सर्टहरू खै
के नआउँदै त त्यो चित्त बुझ्दै रहेछ।
हुँदैन,
महँगो हुन्छ लुगा।
सबभन्दा महँगो एकदम ब्रान्डेड
ब्रान्डेड भन्छ उस्तै रहेछ कुरा, मैले थाहा पाइसकेँ।
हो।
चाउचाउ
चौचौ चाहिँ कहाँ हाल्छ त?
यस्तोमा चाउचाउ। अब
टी सर्ट कतिवटा भयो? एउटा, ओ ए टी सर्ट त टन्नै भयो।
जुत्ता चाहिँ अब हाल्ने होला होइन,
दुईवटा,
जुत्ता चाहिँ अब हाल्ने होला होइन।
दुईवटा, तिनवटा,
यहाँ एउटा सानो यो तौली के ह्यान्ड क्यारीमा हो,
चारवटा। ओइ टी सर्ट त्यो नि खै लगाएको नलगाएको त्यो त त्यो
यो कट्टु के हो? यिनीहरू लाने हो?
ए
लाने हो। यो ऊ ह्याप्पी ह्याप्पी ल न यो
ए हुडी त्यहाँ छ।
हुडी एउटा, हुडी त एउटा कहाँ रहेछ?
अर्को हुडी खोइ कुन चाहिँ?
यो एउटा, ए ब्ल्याक हुडी पनि छ एउटा।
यो स्वेट सर्ट लाने होला नि।
सब लाने लाने त पुरानो नि लाने।
अट्दैन क्या हो नि, त्यही भएर हिजो अस्ति नै गरेको भए अर्को नि लगेज किन्नुहुन्थ्यो।
लगेज किनेर के हो नि त अनि 23 केजीबाट बेच्यो भने त्यही त हो नि।
दुईवटा लगेजमा अब यो जोख्नुपर्छ कति हुँदो रहेछ। सानो पनि पाउँछ होला नि।
ह्यान्ड पाउँछ पाउँछ, ह्यान्ड क्यारी छ त अन्त। ह्यान्ड क्यारी 10 केजी भनेको 10 केजी अट्छ अरे त्यसमा।
ह्यान्ड क्यारीमा यत्रो के अट्थ्यो। टी सर्टहरू ले नयाँ नयाँ पहिला। जुत्ता हटाउँ,
टी सर्टहरू नि यिनीहरू लगाउने।
जुत्ता हटाउँ।
ए
कुन चाहिँ हो लाएर जाने? यो
हो त्यो
यो हो, यो जुत्ता
जुत्ता चाहिँ खै अर्को, खै अर्को जुत्ता यहाँ छ।
यहीँ
यो छ यता
जुत्ता त बिचमा लगाएको होइन।
यस्तो है यहाँ हुन्छ होला नि। यो त धोए, यो त ऊ छ
त्यस्तो भन्दा पनि यस्तो राखेको हुँदैन कि होइन,
ठाडो ठाडो त कुच्चिन्छ होला।
यस्तो राख्दा हुँदैन,
माथिबाट लुगा लाउँदा कुच्चिन्न, माथिबाट फच्चै कुच्चिन्छ नि। हो त्यसरी हो।
कुचिने चाहिँ
यस तेर्सै लाउनुपर्छ।
तेर्सै ठिक हुन्छ।
यसरी ठिक हुन्छ। यस्तै चाहिँ राख्नु पऱ्यो नि।
उताको यता, उताको यता, यताको उता।
यता यता ठिक हुन्छ।
हो त्यसरी। यो चाहिँ फेरि धोएको हो कि नधोएको यस्तो
धोएका
ल ए ल लगायो नि त नि,
लगायो भने
लगाएन।
धोएर
3-4 दिन पो लगायो। लसे लसे त्यो त
यो लुगा त नि अझै टन्नै छ त
ओ जस्तो लाग्यो मैले।
अलिक खाली।
भुइँमा हेर्नु त।
ह्यान्ड क्यारी चाहिँ त्यसमा लाउँ क्या हो? ह्यान्ड क्यारीमा चाहिँ हल्का लाउँ क्या हो?
टी सर्टहरू लिएन अन्त हल्का हल्का चिज लाउनुपर्छ। टी सर्टहरू ले त आधा नयाँ नयाँ टी सर्टहरू ले न यहाँ।
एउटा यो पनि यो त नलगाऊ नलगाऊ।
यसमा हाल्नु कि यसमै हुन्छ होला। ला अनि यो त म ह्यान्ड क्यारी पनि बोक्ने कि यो मुख बन्द गर्नुपर्छ यसको त।
ह्यान्ड क्यारीमा बोक्नु नि त्यो चाहिँ।
मिचेर फेरि प्याचाक पिचाक भएर लुगा बिगार्छ।
अँ है,
यो त टेप टाल्नुपर्छ क्या यसमा त, यहाँनिर पानी टेप।
कुन ह्यान्ड क्यारीमा चाहिँ ह्यान्ड क्यारी लाउँदा हुन्न त्यसमा?
उसो भए यो चाहिँ
भोलि यसो गरौँ, यो सबै चाहिँ ह्यान्ड क्यारीमा लगाउँ भोलि उ गरेर है।
त्यसरी
फेरि गरौँ भनेर उ गरेको खास चाहिँ हो नि त।
ए टी सर्ट त
10 केजी त ह्यान्ड क्यारी हुन्छ होला नि त।
यो त कामै रहन्छ त्यो। टिक टिक बसिरहेको छु, भोलि न छोड्छु।
यो चाहिँ गरौँ न त। यो चाहिँ यो म कोलगेट चाहिँ योभित्र हालिदिउँ होइन,
यो त काम छैन पुरानो।
कोलगेट चाहिँ हालौँ।
च्यातिँदैन।
कोलगेट र ब्रस चाहिँ,
टी सर्ट कतिवटा छ हौ?
अनि भोलि ब्रस पनि त्यहाँ
यो 99 एउटा,
सजिलो।
ब्रस चाउचाउ हालौँ पहिला, अनि चाउचाउमा अट्यो भने ब्रस नि उतै हाल्दा नि हुन्छ न।
दुईवटा, तिनवटा, चारवटा, चारवटा।
यस्तो भएन, अनि यो माथि खुट्टा राख्दा नि
यो चाहिँ लाउनु पर्ला। यो चाहिँ
लाने कुन चाहिँ हो खै?
यस्तो आउँछ क्या त्यो त।
त्यहाँ एउटा टी सर्ट अट्छ दाइ।
यिनीहरू ल खै। अरे टी सर्ट त कतिवटा छ अनि टी सर्ट?
यो त कतिवटा होइन, टी सर्ट धेरै छ, कहाँ राखेँ खोज।
टी सर्ट यहाँ कतिर लगायो?
एउटा एउटा
लगाएकै छैन क्या, त्यही त खोज भनेको। त्यो उ त्यता छ कि उसले टुङ्गो गरेर राख्दैन, अस्ति टुङ्गो गरेर राख भने
मोजाहरू
कहाँ छ? यति मात्र होइन, टी सर्ट टन्नै किनेको छ। दुई तिनवटा त त्यहाँ कस्तो राम्रो राम्रो टी सर्टहरू किनेको थिएँ, कहाँ राखेँ?
एउटा
खै
त्यति छैन हौ। यो
खै कहाँ राखेँ त
त्यो गर्न त्यहाँ छ त नि। उयो चाउचाउ
टी सर्टहरू? यति नै हो क्या। यो किनेको भइहाल्यो। यो त लगाइसकेको होइन, यो पनि लगाइसकेको यी।
चप्पल यो लगाइसकेको। अरे त
अनि नयाँ टी सर्टहरू थोत्री होइन, नयाँ टी सर्टहरू कहाँ राखेको खोज न।
सबै थोत्रै थोत्रै छ त नि। त्यति हो क्या नयाँ नै? ए नयाँ नै यो तिनवटा हो, लगाइसकेँ मैले।
होइन अरू पनि थिए टी सर्टहरू त 6-7वटा पो गिफ्ट सिफ्ट गर्दा त। खै अघिको दुइटा नयाँ
ऊ हो एउटा हो त्यो एउटा यो नलाउने भोलि पर्सि
लु टी सर्टहरू चाहिँ यति मात्र चाहिँ होइन, बौद्धमा पनि किनेको छ, उता गएर पनि किनेको छ, कहाँ राखेँ?
भोलि लाउने खै। यो चाहिँ यीहरू पुरानो ल। एउटा यी दुईवटा
लास्टमा छोड्ने भयो कि यसले टी सर्ट।
यहाँ छ त्यो। यहाँ नि यसलाई न, यसलाई न एउटा किन्यो भने त एउटा यो किनेको
यस्तो यस्तो किने त अर्को खालको पो किनेको थियो त। तिन चारवटा किने जस्तो लाग्छ मलाई टी सर्टहरू त।
माथि टी सर्ट उठायो नि त।
टी सर्ट दुईवटा उठाइदिएको थिएँ त मैले।
ए सबै यहीँ ल्याएर सिद्ध्याएको हो लुगा चाहिँ।
दुईवटा उठाएर त्यो उस ट्राउजरहरूसँग थियो त बेकार।
यो र यो अहिले किनेको भइहाल्यो होइन, अस्ति किनेको हुनु पऱ्यो नि त लुगा।
होइन एउटा, ए एउटा टी सर्ट
खै अस्ति किनेको लुगा
कालो यो फुर्सो र यो चाहिँ मैले उठाए जस्तो लाग्छ।
होइन, एउटा टी सर्ट थियो त्यहाँ, एउटा नयाँ थियो, त्यही गएछ हो।
ऊ अनि लुगा यस्तो गर्छ अनि
त्यो छैन, फिक्स हो।
कसले उसो कुन चाहिँले उठाइसक्यो कि?
उठाइसक्यो, यस्तै गर्छ, त्यही भएर ख्याल गर भनेको।
कस्तो राम्रो थियो नयाँ, त्यही हो, फिक्स हो।
यी यहाँ के लागेको यस्तो
तपाईँ ल्याउनु भएन र अघि?
होइन, मैले लुगा चाहिँ उठाएको हो, तर दुईवटा टी सर्ट अनि ट्राउजरहरू।
होइन यो त धुनु हो बिमला, धुनु राखेको थियो त।
ऊ त्यस्तो ल्याङ ल्याङ रहेछ नि सामानहरू त।
त्यो त ल, त्यो राख्ने हो, त्यो नयाँ हो, पुरानो होइन, एकचोटि दुईचोटि लाग्छ त्यो।
यो पनि पुरानै हो के को नयाँ हो?
यो त ठिक छ, यो त बोक्नुपर्छ,
पिठो भन्छ पिठो।
कुचिन्छ होला नि,
अब यो लुगा त मजाले थिचिनु पऱ्यो फेरि।
पिठो हुँदैन होला।
यसको यस साइड भाग चाहिँ अब खाली हुन्छ होइन त त्यसको?
चेन लाउनु पर्छ। हजुर
यसको यस साइड भाग चाहिँ खाली
यो तावल
अँ ए हो, त्यो तल्लोपट्टि खाली हुन्छ, यहाँ चाहिँ पुग्छ।
हुन्छ नि त।
तावल ए यो पनि धुनुपर्छ, यो पनि धुनु छ, यो पनि धुनु छ, यो दुइटा धुने हो।
तौली त ह्यान्ड क्यारीमा लगायो भने क्या, त्यो ह्यान्ड क्यारीको रेडी गर्नु त लुगा के अरे झोला।
पुरानो त के के लानु भयो? पुरानोहरू त के के लानु भयो?
पुरानाहरू अब जति अट्छ त्यति। यो केजी पहिला जोखौँ न, यो कति केजी हुँदो रहेछ यो।
न यो सर्टको सट्टामा अरू काम गरी लानुपर्छ।
त्यहाँबाट ह्यान्ड क्यारीको
यसको सट्टामा
यो लाने हो कि?
योहरू लाने, सबै लाने।
ल
धोने भने होइन,
अनि धुने त यहाँ छ, एकै खालको भयो सबै टी सर्ट त के हो?
खै तल
कलर त एउटै पो छ त सबै।
ऊ के अरे बिर्सी नै गएको हो जानु।
एउटै खालको है।
गइसक्यो क्या?
कहिलेको फ्लाइट भन्दै थियो त बिर्सेको साँच्ची।
अस्ति नै भन्दै थियो हौ बिर्सेको।
आज पो यसो हेर्छु नि हाल।
ए गइसक्यो? ल राम्रो भएछ।
हो र?
होइन जाने भन्थ्यो अस्ति नै।
यस्तै गरेर कपाल
कहिले अहिले भर्खर हालेको रहेछ कि फोटो।
ए भनेपछि आज हो,
चोराउने
के?
ठिक भएछ।
स्टुडेन्टमा गएको होइन यो नानी त?
हो।
हो
हो
टावेल त ह्यान्ड क्यारीमा।
चालियामाहरू नि आएको रहेछ नि।
लु ट्राई गरौँ त,
ए आम्मो
ट्राई गरौँ त दाइ।
अट्छ त,
अट्छ है अझ कपडा तिमी।
अझै अट्छ होइन,
बाहिरी अट्छ नि त अलिअलि, के के
अझै अट्छ
अब बाहिरी चाहिँ हाल्नु
सानो सानो कुरा त। अब नलाउ धेरै अहिले त हो, फुल्लेर
हो। च्यात्तिन त के।
मोटाएको जस्तो भएछ
यो ब्रसहरू चाहिँ झर्दैन,
त। 30 केजी त 30 केजी त भयो होला।
भइहाल्छ, लुगा पनि वेटै पो हुन्छ।
एकछिन नभए त उतै राख नानी, एउटा।
सामान बोक्नेले चाहिँ विचार गर्ने, सामान 25 केजी हुन्छ हामीसँग।
साबुन ल्याए के अरे ऊ ल्याए कि ल्याइन,
सामान बोक्ने राम्रो हुन्छ।
ऊ ल्याए कि ल्याइन त चाबी?
चाबी ल्याएको छु त, तिनवटा ल्याएको छ।
यसको नम्बर कसरी हान्ने?
नम्बर त हुन्छ,
लु यो भयो चाबी र अनि नम्बर भएपछि यहाँ त के हटाउनु, खोइ यतै अटिसक्यो होस्।
कस्तो गर्मी हो र,
यसमा यता चाहिँ हाल्दैन।
सानोतिनो कुरा मात्रै हो।
यता चाहिँ अट्छ, यता के हटाउनु, क्यापहरू त हालेकै छैन यी।
उही त पानी सकेको रहेछ त।
फेरि ह्यान्ड क्यारीमा हाल्नुपर्छ नि, ह्यान्ड क्यारी 10 केजी हो नि त
होइन हौ त्यति अनि ह्यान्ड क्यारीमा उ त्यसलाई त हो, त्यसमा कति ह्यान्ड क्यारी पनि छ नि त। अनि अझै सामान त हो त्यसमा 10 केजी अट्छ क्या, 10 केजी पो जान्छ त्यसमा नि, तर जाँदैन।
जान्छ त भनेको छ, झोला यत्रो छ।
10 केजी त जाने अनि
ह्यान्ड क्यारी जान्छ भनेको छ, झोला चाहिँ यत्रो एक खालको ल्याइ।
होइन जानु चाहिँ जान्छ, यसमा अट्छ। अब
झोला चाहिँ कस्तो सानो हो त फेरि, कि नमिलेको रे, ठुलै रहेछ,
नमिल्यो है, ठुलै ठुलै छ
10 केजी अट्छ भनेर ल्याएको, अर्को त न
लु कुन कुन लाने हो यो हुडीहरू कुन कुन हो?
हो त्यो पनि लानु पर्ला हौ।
स्वेट सर्टहरू यी
त्यो पनि होइन,
त्यो चाहिँ के हो, यो टाइट टाइट छ, यो चाहिँ लानुपर्छ काम।
प्यान्टहरू
प्यान्ट त छैन, सकिसक्यो।
टी सर्टहरू चाहिँ त्यति हो, मसँगै लाग्छ है।
टी सर्ट कतिवटा भयो त अनि?
4-5 वटा गयो होला।
5वटा यो छ, उयो छ, 6-7वटा भयो त अनि।
ओइ तिमीहरूले मेरो चप्पलले गर्छ जुत्ता। ओइ
पुरा हुँदैन अहिले त।
कस्तो मन परिरहेको छ मेरो जुत्ता तिमीहरूलाई।
उडाउँदैन
त्यो मेरो वाइट
छैन, हल्ला गऱ्यो भने चाहिँ भन्नुपर्छ अहिले घरपट्टि त ठिक होला।
दे.
कस्तो हुन्थे तिनीहरू हल्ला गऱ्यो भने त कति टाइम लाग्छ।
यो क्याप,
उ त्यो त नलाने, त्यो त
यो होइन,
हो, त्यो लाने, त्यो चाहिँ लाने,
यो लाएर जाने हो कि यति यता लाने हो?
त्यो होइन, त्यो मेरो त्यो मात्रै हो। क्या पत्ता नलाउने
यो फेरि कसको, दाइको हो?
दाइको
यो कसको? यो दाइकै होला नि यो
दाइकै हो त्यो त, त्यहाँ छैन मेरो त।
त्यही हो।
अब यता पो के के छ हेर्नुपर्छ त। ए लाइफ बोय नै बिर्सेछ लास्टमा त।
यहाँ लगाउनु।
होइन उ त्यो दाइ, त्यो उ त्यो त निकाल्नुपर्छ हो, त्यो चाहिँ निकालेर लाउनु।
सानो छुट्याउनु। यो त ट्राभल गर्दा लाउने
ए
यो बक्सै लगाइदिनु, यो अनुरोध यो बेल्ट पनि लगाइदिनु।
यो त खोलेर लाउँदा ठिक होला नि।
अँ खोलेर लाउनु।
खोलेर लाउँदाखेरि अलिक मजाले अट्छ
कपडा त कहाँ कहाँ हुन्छ,
यतातिर अझै सक्छ होला नि।
सुटकेस पो उचाल्नु नसक्ने भयो।
सुटकेस चाहिँ गरौँ भएछ।
हो हुन्छ नि,
राम राम।
दुईवटा गरेर
हुँदैन भन्छन्। 35
दुईवटा गरेर 23 र 10 भनेपछि कति हुन्छ?
33।
33 मात्रै। पुरानो त जाँदैन जस्तो लाग्यो मलाई। अरू त
त्यति
भोलि
यति हो।
यति हो लगाउनु, यति हो यसमा हाल्ने चाहिँ
जोखेर अनि यो पुरानो झिक्नुपर्छ क्या।
अनि त्यो 10 केजी उतै भिड्नु भए त
छ नि अझै दाइ,
के छ यसमा खै अब
हिजोले उयोहरू ल्याइदिएको
यो धोएर यो लाउनु बाँकी छ,
उतै टिस्यु
सुक्छ त यो धोएर
सुक्छ
अनि भोलि दिनभरि सुकिहाल्छ।
भोलि दिनभरि, पर्सिको पनि दिनभरि हुन्छ होइन, सुक्छ।
पर्सि पनि दिन सुक्छ।
यो भयो होइन। यो डकुमेन्टहरू पनि त झोलामा हो।
डकुमेन्ट चाहिँ यो झोलामा हो।
यो के हो? यो नागरिकताहरू यसमै हाल्यो,
त्यो भोलि त्यो अहिले छुट्याउनुपर्छ भाइ,
यसमै हाल्यो आफै सबै एकै ठाउँ छुट्छ, एउटामा छुट्यो भन्नु पाइँदैन।
यो पछि फेरि यतै यतै झिक्दा त
पर्सि
बिर्सिन्छ भोलि। अरू त केही झिक्नु पर्दैन, प्यान कार्ड झिक्नुपर्छ। अरू त
राष्ट्रिय परिचय पत्र निकालेकै छैन नि त,
राष्ट्रिय परिचय पत्र चाहिँदैन नि त, यहीँ छ नि, निकालेको छैन
पछि चाहिन्छ नि त। प्यान कार्ड चाहिँ भोलि होइन, त्यो त रसिद मात्रै हो, राष्ट्रिय परिचय पत्र छुट्टै आउँछ नि, कार्डै आउँछ नि।
त्यो चाहिँदैन त्यो पनि। कार्ड कहाँ निकालेको छ त अनि अहिले?
प्यान कार्ड चाहिँ भोलि निकाल्ने भने
प्यान कार्डको फोटोकपी लियो भने रे भोलि निकाल्ने, त्यो दाइहरूले बनाइन्छ, सबै बनाइदिन्छ नि।
त्यही त, प्यान कार्ड त अस्ति ल्याएको भए हुन्थ्यो।
खोप चाहिँदैन रे, प्यान कार्ड चाहिँदैन रे क्या।
यो कुचिसक्यो डकुमेन्ट त्यहाँ।
यो थप्दै थप्यो रमाइलो छैन अब। यो पहिलाको एप्लिकेसनहरू रहेछ क्या। Hello, good morning everyone, welcome to my another vlog. हिजोको भ्लग चाहिँ आज लाउन पाएन होइन, त्यही भ्लग चाहिँ आज म अगाडि लाउँछु होला सायद, अनि त्यसपछि यो भ्लग आउँछ होला। अनि आज चाहिँ मेडिकल गर्न जानुपर्ने अहिले 8 बजे, 7:30 8 बजे पुग्नुपर्ने उहाँ पाटन। अनि अहिले चाहिँ बिहान भइसक्यो, अब घाम लाग्छ लास्टै, घामले गर्दा लास्टै खतम बनाएको छ मेरो। यस्तो के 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 आएर चाहिँ घामले लास्टै एलर्जी हुन्छ। अनि त्यही हो, अब आज मेडिकल अनि ज्याकेटहरू, त्यही टोपीहरू के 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 हुन्छ त्यही लिएर आउनुपर्छ आज। त्यो 11-12 बज्छ होला। अनि अलिअलि सबैजना भेट्नुपर्ने छ। अनि त्यसपछि आज सकिन्छ होला। त्यसपछि भोलिको फ्लाइट छ, भोलि पनि अब बेलुका पख हुन्छ। त्यस खुसी लागिरहेछ भनौँ न, यता गरिरहेको कुराहरू भइरहेछ, सक्सेस भइरहेछ, त्यही भएर खुसी लागिरहेछ। आज त्यति काम भन्दा नि आज चाहिँ बिजी, लास्टै बिजी हो। अनि अरू काम चाहिँ भ्याउँदैन होला। अनि सपिङ गरिसकेँ, प्याक पनि गरिसकेँ हिजो बेलुका। अनि त्यही हो, एकछिनमा चाहिँ म त्यही हो हस्पिटल जान्छु है। अहिले म चाहिँ ग्वार्को आइपुगेँ होइन, ग्वार्कोमा त्यहाँ इपिएस कार्यालय जानुपर्छ एकछिन, अनि दाइहरूसँग पनि भेट्नुपर्छ। त्यसपछि चाहिँ 1 घन्टा छ अझै बाँकी, 10 बजे भर्खर, 11 बजीदेखि चाहिँ ओरिएन्टेसन क्लास छ है। साह्रो गर्मी यार, कति हल्ला यार, सिरियल नम्बरसँग बस्नु नि होइन, यहाँ हेर हल्ला। पासपोर्ट र उयो लिनु है, ज्याकेट, पासपोर्ट ज्याकेट। अनि साथी के छ साथी, स्टाइल छ पासपोर्ट र यहाँ त्यो लिनलाई अब कति धेरै
तिमी पनि अन्तर्राष्ट्रिय बेइज्जत नगर न।
तिमीहरूको पनि आइरहेछ है फेरि यहाँ।
धेर नहाँस्नु।
चस्मा भेटै गयो
यसको ल्याइदिए
चस्मा ल्याइदिए चस्मा लाउने हो,
भयो अब
चस्मा यो लाउने, यो एउटा लगाएर
भोलि जाँदा पनि लाउनु पर्छ त।
होइन।
नि, यो त सुहाउँदैन भाइलाई त कि यस्तो यो त राम्रो हुँदैन, यो त आँखा नदेख्ने
सेतो टाउको।
लाउने भए म ल्याइदिन्छु नि त नभए।
मात्रै लाउने।
हुँदैन अब कहिले।
ल्याइदिनु त, ल्याइदिनु
होइन काटे खिच अब।
बाल्नु न यो।
बाल्ने भयो भाइ।
त्यहाँ हेर त।
चस्मा ल्याइदिइ ल्याइदिइ अलिक केक देख्दैन फेरि।
समस्या पो हुन्छ फेरि अहिले।
हेरिरहेको छ, हेर्न फेरि के।
केक धेरै खाएको थिएँ ठ्याक्कै हिजो तिनवटा, ए दुईवटा, आज तिनवटा।
नेपालमा आउनुसम्म नखाएको।
खाएको त होइन, काट्नु चाहिँ काट्दै।
सबजना के के ग्यास खाने।
छुरी बोकेको।
यस्तो गरिदिनु राष्ट्रपति राम्रै भयो। चस्मा लगाएर पनि त्यस्तै हो।
केक चाहिँ छुटाउनु भने भयो भयो भयो।
भयो, अब त्यो बाल्नु बाल्नु नि दुईटा समान।
भिडियोहरू एकछिन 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 एकछिन।
भिडियो गरे।
अगाडि नजा अहिले।
उति स्प्रे हान्न
पनि।
अहिले तल हान न।
हान्नु भिजेको
ल।
स्प्रे त
स्प्रे त आइन नि।
सकिन लागेको रहेछ क्या त, छोड्दै छोड्दै।
हुँदै हुँदै।
बिग्रिया रहेछ।
भयो भयो भयो, छोड्दै।
काम छैन
छोड्दै छोड्दै।
बिग्रिया रहेछ, ओइ, बिग्रिया रहेछ।
यो जस्तो आएन, हेर त केकले त
पानी पानी।
टिस्युले यो त
ए त होइन, केक चाहिँ बिगाऱ्यो नि त।
केकै बिगारे।
कस्तो यो बिग्रियो हो यो कि के भयो?
खै
स्प्रे त कहाँ खतम भयो
कहिले
खै त।
स्प्रे त राम्रो हुन्छ नि त।
राम्रो रहेछ नि त नि। होइन, हामीले त ल्यायो होइन, यहीँबाट गरिदिउँ भनेर भन्यो।
प्र्याङ्क हाने क्या?
प्र्याङ्क हाने क्या?
साबुन हालेको त होइन।
त्यस्तै पो छ, सेम हेर ए।
भयो भयो।
हामीले साबुन सेम्पू गरेर आउँथ्यो त्यस्तै।
यो
यो चाहिँ बिग्रिरहेछ ल।
काटेको
लु केक काट्ने।
ह्याप्पी।
ह्याप्पी सेफ जर्नी ताली।
काट्दै राख्दै।
प्लेटमा हाल, खा।
खाँदैन तैँले।
ए खाँदिन चाहिँ सबैले खाँदिन त मर्छ त अनि।
अहिले त सानो सानो यही।
सानो खाँदैन एकजनाले।
एकजनाले।
दिएको के अरे पैसामै दिएको
हो नानी, ऊ नगर्ने चस्मा
प्लिज प्लिज।
चेक त गर्नु पाइहाल्यो। ए ऊ भएर हो क्या अब।
भयो त। हामीले केक पनि काटिसक्यो होइन।
पुछेको थिएँ त मैले,
पुछ्नुपर्छ के हो चम्ची त? कालो कालो।
त मिठो रहेछ हौ केक त।
कहाँबाट ल्याएको?
फ्लेभर हो।
अँ, कस्तो राम्रो रहेछ।
उही हो।
मिठो रहेछ त। ओए, कस्तो राम्रो रहेछ।
चम्ची ल्याउँदैन।
टेस्टै दामी रहेछ।
यो कसले खान्छ त?
त्यही त नि, सबै हाम्रो।
केक काटिसक्यो होइन हामीले, अब म चाहिँ निक्लिनुपर्छ। ओ नानी, एक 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 उ त्यो भाषण दिएन त्यो।
के भन्नु?
हाम्रो मामालाई एपिसोड जोड्ने।
बोल न के के।
एक एक शब्द दे.
दे त दे गोपी।
के भने?
प्रस्तुति हुँदैछ, उ त्यहाँ गएर नमस्कार समस्कार गरेर आएछ न। ओ रोशनी भन्न, रोशनी मगर, रोशनी मगर। ए।
छिरिङमाको बहिनीहरूले त त्यसो भनेर भ्लगहरू बनाएको जस्तो यो हाम्रा नानीहरू चाहिँ बोल्नु
बोल्नु न।
माको बहिनी भने।
यत्रो सानो सानो नानीहरूले अम्बो।
पर्नेहरू।
बनाउँदो रहेछ।
बेजेत नगर।
झन् राम्रो त नि।
ए, बेजेत चाहिँ नहान।
फेरि गाडीको बर्सात भयो भने बिचरा यो दिदीकै नाम मेन्सन भएर।
त्यस्तो हुँदैन।
भाइ के
अब उता दिने होला नि त नि, हामीले खाएर हामीले भात छुट्याएर उता दिने होला नि त।
ए साँच्ची।
सबैलाई पुग्दैन होला, ठिक्क दिँदा हुन्छ नि। हो, त्यसो हो।
फुलको हाल्यो।
अब म चाहिँ निक्लिनु पर्छ, त्यस्तै हो। ए त्यही त।
ल।
फुल चाहिँ दिए, फुल दिएर।
फुल नखाने, अँ म त केही नखाने अब त्यो।
यो त अन्डै अन्डा हो क्या।
म सक्दैन, धेरै खाएँ होइन, नखाने सक्दैन खाने। ओए स्प्रे त अलिक कस्तो भएको भएछ नि, राम्रो रहन्छ नि त।
फुल त।
ओ भन है।
एक प्याकेट भन्यो भने त हो नि।
भन्न रोशनी।
के भन्नु?
Have a safe journey भन्न, एउटा एउटा बोल्नु।
मनोज दादा अनि के भन्नु?
ए सरी सरी, त्यो कता त है।
भन्न भन्।
के भन्नु? नमस्ते।
नमस्ते, मेरो नाम उता नमस्कार गरेर आइज न, भुइँबाट ढोकेर आएर जान्छ।
साँच्चै एक्लै कहाँबाट आउनु?
भुइँसरी ढोके है गर्छ।
भुइँसरी ढोके। होइन क्या त्यो
ऊ हेर त।
आइज आइज।
आइज आइज, नमस्कार नमस्कार गरेर।
आइज न।
नमस्ते, मेरो नाम चाहिँ रोशनी।
सेप
जानी मनोज दाइ त्यही भन्नु।
ओइ ओइ शिवानी भन्न अनि
मलाई कस्तो भइरहेको।
रुनु लाग्यो क्या त।
हाँस्दा हाँस्दै यो त
हाँस्दा
हाँस्दा हाँस्दै रोयो यो केटी। लु भन।
भन।
नलु भन त।
मेरो नाम त भन्दैन।
नाम चाहिँ किन भन्नु त अनि?
मेरो त एडिट गरेँ न।
ल ल, अहिले चाहिँ म रुम आइसकेँ होइन। अनि दिदीहरूले केक ल्याइदिनु भएको रहेछ, अनि केक काट्यो, अलिअलि खायो, के के खायो। दिनभरिको थकान, बिहान 7 बजी, लगभग 7 बजी निक्लेको, बेलुका अहिले 5 बजीसम्म मात्रै फुर्सदै नभएको। ए जा गोर्खु जा, भिडियो बनाउँछु भने एउटा पाएन भने जकेटहरू दिएछ, जो जकेट टोपी दिएछ, खुसीको कुरा होइन, खुसीको कुरा। मैले जकेट टोपी भिजा पासपोर्ट सब ल्याइसक्यो। अनि अरू चाहिँ देखाउनु मिल्दैन डकुमेन्ट चाहिँ। यहाँ ओए टोपी टोपी हेर, this is jacket. यो चाहिँ अघि क्लासमा बिदाइ गरेँ होइन, यो बिदाइ गरेर भोलि नै काम छ। यहाँ हेर अब ओए यहाँ उफ, यहाँ हेर जति जे जे भए पनि ल यहाँ हेर इपिएस नेपाल। लु हेर, यही दिनको लागि कति पर्ख्यो त, राम राम, एक वर्षपछि हेर। अरूलाई जेसुकै जस्तो सुकै लागोस्, मलाई चाहिँ खुसी छ। अनि त्यस्तो रुम हेर, रुमले यस्तो न्याय पायो। ओ एभ्री वान, मेरो सक्सेसको लागि यति सबै डिजर्भ छ, यहाँ भएको सब सामानहरू डिजर्भ छ क्या, त्यही खुसी लाग्छ। यही रुमले गर्दा यति धेरै दिएछ मलाई, त्यही भएर खुसी छ। हो त्यस्तै हो। अनि अब अलिअलि त्यो आफन्तहरू भेट्नुपर्ने छ, यताउता गर्नुपर्ने छ। अनि भोलि जे होस्, भोलि दिउँसो दिउँसै हुन्छ होला एयरपोर्ट जाने पनि। अनि भोलि बिहानदेखि भिडियो बनाउँछु। अनि आजको चाहिँ ट्याक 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 अलि अल्छी लाग्दो भयो, हिजो अस्तिदेखि नै हो। त्यही भएर जे होस् यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजलाई चाहिँ यति नै भिडियो भन्नु पर्ला, यति नै भिडियो। अनि अर्को भिडियोमा भोलि भेटौँला। अब भोलिका कोरिया, नेपाल टु कोरियाको यात्रा। आजलाई यति नै, बाई।